आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरूलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानल खेल चौकामा। हामी नेपाली क्रिकेट सम्बन्धी नयाँ नयाँ जानकारीहरूको साथमा उपस्थित हुने गर्दछौँ। आज पनि हामी नयाँ जानकारीको साथमा तपाईहरूमाझ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। नेपाल लगातार दोस्रो पटक टी-20 विश्वकप क्रिकेटमा पुग्छ कि पुग्दैन भनेर प्रश्न सोधिरहेका छन्। यसको जवाब बुधबारदेखि ओमानको अल इमरातमा सुरु हुने टी-20 विश्वकप एसिया इस्ट एसिया प्यासिफिक छनौटले मात्र दिन सक्छ। नेपालसहित 9 राष्ट्रले टी-20 विश्वकप एसिया इस्ट एसिया प्यासिफिक छनौटमा प्रतिस्पर्धा गर्नेछन्। शीर्ष 3 टोली भारत र श्रीलङ्काले फेब्रुअरी मार्चमा संयुक्त आयोजना गर्ने टी-20 विश्वकप पुग्नेछन्। नेपाल युएईलाई टी-20 विश्वकपमा पुग्ने सम्भावित टोलीको रूपमा हेरिएको छ। त्यो भएमा नेपालले तेस्रो पटक टी-20 विश्वकप खेल्नेछ। एसिया क्षेत्रको छनौटमा कुन स्तरसम्मको प्रतिस्पर्धा हुन्छ भन्ने त्यो छनौटमा खेल्ने टोलीले मात्र अनुभव गर्न सक्छ। छनौट चरणका खेलहरू निकै क्रूर हुन्छ र एउटै हार पनि प्रतियोगिताबाट बाहिरिने कारण बन्न सक्छ। सन् 2022मा ओमानमै भएको ग्लोबल छनौटमा नेपालले यस्तै नियति भोग्नु परेको थियो। यो क्षेत्रमा प्रतिस्पर्धा गर्न भन्दा विश्वकपमा खेल्न सजिलो मान्ने किसिमको प्रतिस्पर्धा हुने गरेको छ। गत वर्ष अमेरिका र वेस्ट इन्डिजमा भएको टी-20 विश्वकपमा छनौट हुन नसक्ने एकमात्र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको पूर्ण राष्ट्र हो जिम्बाब्वे। यसको कारण जिम्बाब्वेले यसपालि अफ्रिकाको क्षेत्रीय छनौट खेल्नु परेको हो। त्यही जिम्बाब्वेले भर्खरै अफ्रिकी क्षेत्रको छनौट फाइनलमा नामिबियालाई पराजित गरी भारत र श्रीलङ्काका लागि स्थान पक्का गरिसकेको छ। गत वर्ष अमेरिका र वेस्ट इन्डिजमा टी-20 विश्वकपमा खेलेकै कारण नेपाल, ओमान र पपुवा न्युगिनीले यसपालि क्षेत्रीय छनौट प्रतियोगिता खेल्नु परेन। ओमान र नेपाल एसिया क्षेत्रको फाइनलमा पुग्दै र Papua New Guinea East Asia Pacific champion बन्दै विश्वकप पुगेका थिए। यसपटकदेखि एसिया र इस्ट एसिया प्यासिफिक क्षेत्रलाई एउटै बनाइएको छ। यहाँबाट 3 टोली विश्वकप पुग्नेछन्। युएई पछिल्लो एसिया छनौटको सेमी फाइनलमा नेपालसँग पराजित भएर विश्वकपमा पुग्न असफल भएको थियो। टोलीले सोही कारण एसिया क्षेत्रको क्षेत्रीय छनौट खेल्नु परेको थियो। एसिया छनौट बीबाट युएई र कतार तथा एबाट मलेसिया र कुवेत छनौट चरण पार गरेर टी-20 विश्वकप एसिया इस्ट एसिया प्यासिफिक छनौटमा आइपुगेका हुन्। सहभागी 9 राष्ट्रलाई एसिया इस्ट एसिया प्यासिफिक छनौटको 3 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहको शीर्ष 2 टोली सुपर सिक्समा पुग्नेछन्। सुपर सिक्समा पुग्ने टोलीमा समूह चरणमै खेलिसकेको टोलीसँग खेल्नुपर्ने छैन। सहभागी टोलीले सुपर सिक्समा 4-4 खेल खेल्नेछन् र शीर्ष 3 टोली विश्वकपमा पुग्नेछन्। कस्तो छ त समूह चरणहरू? समूह एमा छन् मलेसिया, कतार र युएई। समूह बीमा रहेका छन् नेपाल, कुवेत र जापान। समूह सीमा ओमान, पपुवा न्युगिनी र सामोआ। जापानी टिम इस्ट एसिया प्यासिफिक बी क्षेत्रको छनौट विजेता भएर ओमान पुगेको हो। दक्षिण कोरियामा गत वर्ष नै भएको 4 राष्ट्र सम्मिलित छनौटमा जापानले डबल राउन्ड रोबिनको सबै 6 खेल जितेको थियो। सामोआले गत वर्ष आफ्नै भूमिमा भएको फाइदा उठाएको थियो। इस्ट एसिया प्यासिफिक ए क्षेत्रको छनौट विजेता बन्ने क्रममा सामोआले 6 मध्ये 4 खेल जितेको थियो भने 2मा पराजय भोगेको थियो। कुक आइल्यान्ड्सको पनि नतिजा यही थियो, तर टोली नेट रन रेटमा सामोआ पछाडि रह्यो। ओमानमा पूर्व सुपरस्टार न्युजिल्यान्डका पूर्व कप्तान रोस टेलर ओमानमा हुने टी-20 विश्वकप एसिया इस्ट एसिया प्यासिफिक छनौटको लागि मैदानमा उत्रिँदैछन्। 4 वर्ष अघि अन्तर्राष्ट्रिय क्रिकेटबाट बिदा भएका टेलरले पुनरागमन गर्न लागेका हुन्, तर उनले न्युजिल्यान्डबाट नभई सामोआबाट खेल्दै अन्तर्राष्ट्रिय क्रिकेटमा पुनरागमन गर्दैछन्। सामोआलाई टी-20 विश्वकपमा पुर्याउने लक्ष्यसहित टेलरले सन्यास फिर्ता लिएका हुन्। टेलर यसलाई आफ्नो आमाको देशबाट खेल्न पाउनु ठूलो सम्मान भएको मान्छन्। टेलरले न्युजिल्यान्डबाट 112 टेस्टसहित कुल 450 खेल खेल्दै 18,000 भन्दा बढी रन बनाएका छन्। सबै खाली 20 उनको स्ट्राइक रेट 130 भन्दा माथि रहेको छ। 41 वर्षीय टेलरले ओमानमा मलेसिया विरुद्धको पहिलो अभ्यास खेलमा उत्र्दै पुनरागमन गरेका थिए। सामोआ 14 रनले पराजित भएको खेलमा टेलरले 8 बलमा 4 रन मात्र बनाउन सकेका थिए। सामोआ र नेपाल दुवै समूह चरणबाट अगाडि बढेमा यी दुई राष्ट्रको भेट सुपर सिक्समा हुनेछ। विश्वकप पुगिसकेका राष्ट्र आयोजक भारत र श्रीलङ्का। टी-20 विश्वकपबाट स्थान बनाएकाहरू अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, अमेरिका, वेस्ट इन्डिज। आइसिसी वरीयताबाट छनौट भएकाहरू आयरल्यान्ड, न्युजिल्यान्ड, पाकिस्तान। क्षेत्रीय छनौट पार गरेकाहरू अमेरिकी क्षेत्र क्यानाडा, युरोप नेदरल्यान्ड्स र इटाली, अफ्रिका जिम्बाब्वे र नामिबिया। आफ्नै भूमिमा भएको विश्वकपको दोस्रो चरणमा पुगेपछि अमेरिका आउने विश्वकपका लागि सोझै छनौट भएको थियो। यसले क्यानाडाको पनि भाग्य खोलिदियो।
अमेरिकाको अनुपस्थितिमा अमेरिकी छनौटमा खासै प्रतिस्पर्धा गर्नु नपरेको क्यानाडा लगातार दोस्रो पटक ट्वेन्टी विश्वकपमा पुग्न सफल भयो। युरोपको छनौटमा भने ठूलो उतार चढाव रह्यो। इटाली पहिलो पटक ट्वेन्टी विश्वकपमा पुग्न सफल भयो। यो क्रममा टोलीले एसोसिएटको बलियो टोलीमा रहँदै आएको स्कटल्यान्डलाई उछिनिएको थियो। अस्ट्रेलियाबाट एसेस श्रृङ्खला खेलिसकेका जो बर्न्सको कप्तानीमा उत्रिएको इटालीले राउन्ड रोबिनको खेलमा स्कटल्यान्डमाथि 12 रनको महत्त्वपूर्ण विजय हात पारेको थियो, जुन इटालीलाई पहिलो पटक विश्वकप पुग्न निर्णायक बन्यो। नेदरल्यान्ड्स विजेता र इटाली उपविजेता बन्दै विश्वकप पुगेका हुन्। एसिया इस्ट एसिया प्यासिफिक छनौट टी-२० विश्वकपमा पुग्न बाँकी रहेको अन्तिम 3 टोलीको टुङ्गो लगाउनेछ। फेरि पनि प्रश्न यही त्यही हुनेछ कि नेपाल लगातार पनि दोस्रो पटक टी-२० विश्वकप क्रिकेटमा पुग्ला त? तपाईहरू कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।